नेपाली कंग्रेस र नेकपा एमाले सरकार निर्माण गर्ने सहमति गरेसँगै 7 बुँदे सहमतिमा हस्ताक्षर भएको थियो। उक्त सहमति पत्र करिब 3 सातासम्म गोप्य राखियो। यही बीचमा केपी ओली प्रधानमन्त्री नियुक्त हुनेदेखि मन्त्रीमण्डल विस्तारका काम भयो। सहमतिको 3 सातापछि मात्र आइतबार विश्वासको मत लिने क्रममा प्रधानमन्त्री ओलीले यसलाई सोसुर पढेर सुनाए, जबकि यो सम्झौता प्रचण्ड नेतृत्वको सरकार ढाल्नु अघि नै असार 17 गते राति देउवा ओलीले गरेका थिए। यतिकासम्म सार्वजनिक नगरिएको यो पत्रलाई कंग्रेसका नेताहरूले सम्झौताका आधारमा समर्थन गरिएको भन्दै दबाव बढाएपछि ओली संसदबाटै सार्वजनिक गर्न बाध्य भएका हुन्। उक्त सम्झौता पत्रमा दुई दल मिलेर सरकार बनाउने, त्यसको नेतृत्व बाँडफाँड गर्ने, भ्रष्टाचार निर्मूलीकरण गर्ने, राष्ट्रिय सरकार बनाउन पहल गर्ने र विगतमा कार्यान्वयनका क्रममा देखिएका संवैधानिक कमजोरीहरूलाई सच्याउन संविधान संशोधन गर्ने लगायत रहेका छन्।
एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ।
मुख्यतः सम्झौताका धेरैजसो विषयहरू स्वाभाविक देखिए पनि समावेशिता र समानुपातिक प्रणालीलाई लिएर संविधान संशोधनको विषय भने दुई दलबीच स्वार्थगत र मुलुकको संरचनागत मनोविज्ञानको विपरीत देखिन्छ, जसका विरुद्ध नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा र नेकपा एकीकृत समाजवादीले भने विरोध जनाएका छन्। समानुपातिक प्रणाली र साना दलका कारणले सरकार अस्थिर भएको निष्कर्षसहित मुलुकको समृद्धिमा बाधा पुगेको कंग्रेस एमालेको ठम्याइ छ। उता समानुपातिक प्रणाली र साना दलको अस्तित्व नरहने गरी संविधान संशोधनको प्रयास भइरहेको प्रतिपक्षी दलहरूको बुझाइ छ। यही कारण पनि प्रतिपक्षी दलहरू वर्तमान सरकारका विरुद्ध मोर्चा बन्दी गर्न पुगेका छन्। मूलत वर्तमान संविधानको आत्मा भनेकै समानुपातिक र समावेशिता हो। अर्कोतर्फ नेपाली कंग्रेस र नेकपा एमाले नै भ्रष्टाचार र भ्रष्टाचारीलाई प्रश्रय दिने दल भएको भन्दै यिनले नै सुशासनको नारा लगाउनु तथ्य र तर्कसङ्गत नभएको प्रतिपक्षी दलहरूको भनाइ छ। माओवादी र राप्रपा नै एकै ठाउँ। व्यवस्था र सिद्धान्तका हिसाबले नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा एक अर्काका विपरीत दल हुन्। तत्कालीन नेकपा माओवादीले राजतन्त्र विरुद्ध सशस्त्र सङ्घर्ष गरेको थियो। यही सङ्घर्षको बलमा मुलुकमा गणतन्त्रसँगै समावेशिता र समानुपातिक प्रणाली आयो। यही गणतान्त्रिक व्यवस्थामा पनि राजतन्त्रको एजेन्डासहित दलीय अस्तित्वमा रहेको राप्रपा कंग्रेस एमालेको सहमति भएपछि माओवादी सँगैको कित्तामा आइपुगेको छ। खास गरी समानुपातिक प्रणाली र मसिना दलको अस्तित्व मेट्ने कंग्रेस एमाले गरेको प्रयास विरुद्ध माओवादी राप्रपा एकै कित्तामा उभिएका हुन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले मागेको विश्वासको मतको विपक्षमा मतदान गरेको राप्रपाले समानुपातिक र समावेशितालाई कुनै हालतमा हटाउन नसकिने उद्घोष गरेको छ। ओली र देउवाले बारम्बार अस्थिरताको कारण मसिना दल भनिरहँदा राप्रपाले यसको पनि विरोध गरेको हो।
यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। अहिले मैले काङ्ग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाई ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो।
त्यस्तै माओवादी केन्द्रले पनि विगतको संविधान र अनुभवहरू सविस्तार केलाउँदै समानुपातिक र समावेशिता विहीन संविधान नेपालमा परिकल्पना गर्न नसकिने जवाफ दिइरहेको छ। अस्थिरताको कारण मसिना दलहरू नभई नेताहरूको नियत र व्यवहार भएको माओवादीको निष्कर्ष छ।
साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त, कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो, कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ? निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्ति आएको, कि चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो? होइन। 3.5 वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै 2/3 थियो, एकदम स्थिर थियो। खै त आर्थिक प्रगति के भयो त? किन राजनीतिक त्यो प्रगति हुन सकेन त? भन्न त स्थिरता होइन रहेछ। त्यसै गरी चाहिँ 48 देखि 63 बिचमा दुई दल नै सत्तामा पालै पालो हुनुहुन्थ्यो, सबभन्दा धेरै त्यहाँ सरकारको परिवर्तन त्यतिखेर भयो। त्यो पनि त समस्या दुई दलीय सिस्टम नै थियो एक ढङ्गले, त्यो पनि त आखिर स्थिरता भएन। त्यसो गर्दा सम्माननीय सभामुख महोदय, यो तर्क चाहिँ कुनै चाहिँ सही तर्क, साँच्चीकै असल नियतले ल्याएको कुरा भन्दा पनि कहीँ न कहीँ कि अहिले चाहिँ बेठिक ढङ्गले यो सत्ता समीकरण भएको छ, त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई, पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन, त्यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसीहरू दशौं लाखको बलिदानबाट आएका अधिकारहरू, पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि चाहिँ यसमा चाहिँ आफ्ना नालायकीहरू, आफ्ना असक्षमताहरू छोप्नको लागि चाहिँ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाका असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छ भन्ने देखिन्छ।
उता निवर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साना दलहरूको अस्तित्व सखाप पार्ने र समानुपातिक व्यवस्था हटाउने कंग्रेस एमाले गरिरहेको हरकतलाई यसअघि नै जवाफ दिइसकेका छन्।
साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63 सम्ममा 15वटा सरकार बनाउने तपाईहरु नै होइन, स्थिरता हो त्यो। समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ, विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ, महिला, उत्पीडित वर्ग, जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो। यसलाई खोसेर फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन।
यसरी कंग्रेस एमालेकै मिलनपछि विपरीत विचारधाराका माओवादी र राप्रपा पनि एकै कित्तामा पुग्न बाध्य भएका छन्। अब उनीहरू प्रतिपक्षमा रहेर सरकारको काम कारबाहीमाथि खबरदारी गर्नेछन्। त्यस्तै माओवादी, राप्रपा सहित अन्य प्रतिपक्षी दलहरू संविधानमा व्यवस्था भएको समानुपातिकता र समावेशिताको पक्षमा एकै मोर्चामा रहेर कंग्रेस एमाले विरुद्ध डट्ने निश्चित छ।